यस्तो भएको पनि थिएन क्या, जानिएको थिएन।
कहिले नभएको कुरा हो हामीले।
यत्रो बुढो भइयो यहीँ।
ए धन्यवाद हजुरहरूलाई पनि, हजुरहरू आइदिनु भयो आफ्नो समय निकालेर त्यति टाढादेखि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हेरिराख्नु भएको छ उहाँहरूले।
धन्यवाद छ।
सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरहरू।
हुन्छ हुन्छ।
उहाँ चाहिँ साह्रै रहेछ है।
दुई भर न अस्ति निकालेर ल्याएको, फेरि चेकअपमा जानुपर्ने।
बाबा आमा,
हजुर
म चाहिँ आएँ मेघालयबाट, तर मलाई उहाँहरूले पठाउनु भएको।
हजुर।
फोनको भित्र छ, हेलो भनिदिनुहोस्।
हेलो।
हेलो।
उहाँहरूले पठाउनु भएको।
हजुर
हजुरहरूलाई अब थोरै थोरै भए पनि बिमार भएको, एकदमै दुःखमा हुनुभएकोलाई सहयोग।
हजुर।
अनि बाबा चाहिँ बिमार हुनुहुने रहेछ। मैले चाहिँ अहिले बिमार उमार भएको उहाँहरूलाई, ए हुन्छ हुन्छ, मैले विश्वास गरेँ, तपाईँले भन्नुभयो, मैले मानेँ।
यो हेर्नु। हजुर।
अनि यसो उहाँहरूले पठाउनु भएको आफ्नो अब जति सक्छ
हजुर
हजुर
त्यसको मुताबिक थोरै थोरै भए पनि
हजुर,
हजुर।
सहयोग लिएर म आएको छु यो बाबा आमालाई है।
धन्यवाद।
हुन्छ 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 हुन्छ।
थोरै भए पनि।
नै यो बहुतै जरुरी चिज हो यो, बहुत धन्यवाद हजुरलाई।
ठिक छ, ठिक छ,
थोरै भन्नाले हजुरहरूले त्यो सपोर्ट गर्नु हो, त्यही कारणले आज हामी जुन सानोतिनो समस्याहरू आयो नि त्यसबाट लड्दैछौँ क्या अहिले।
हजुर बाबाको छोरा हो,
हजुर
कान्छो
यता आइदिनुहोस् न, केक धोइदिनुहोस् न। उहाँ चाहिँ बाबाको छोरा है।
हजुर।
हजुरको नाम?
मेरो नाम शिवप्रसाद अधिकारी।
म चाहिँ मेघालयबाट आए पनि उहाँहरूले पठाउनु भएको। यहाँ हेरिराख्नु भएको छ उहाँहरूले।
ए धन्यवाद हजुरहरूलाई पनि, हजुरहरू आइदिनु भयो आफ्नो समय निकालेर त्यति टाढादेखि, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरहरू।
हस्, धेरै म अलिकति धेरै नसके पनि थोरै आएर हेर्नु पाउँदा साह्रै दुःख लागेको छ, तर के गर्ने नि।
हजुर हजुर। यो नसोचेको कुरा भयो के, यो बाबुबाजेको पालामा नि नभएको भन्छन् सबैले, यस्तो बाढी कहिले आएको थिएन यो जग्गामा, आउँछ भन्ने पनि थाहा भएन, त्यही भएर आउन्न होला भनेर हामी त्यति मतलब सचेत भइएन कि। अचानक आउँदाखेरि हामी अब गाईसाई पनि गयो नि त हाम्रा।
मलाई चाहिँ भिडियोहरू हेर्दा चाहिँ यति दुःख लागेको थिएन, यहाँ आउँदा चाहिँ खतरा दुःख लागेछ, एकदम दुःख लागेछ, तर के गर्ने नि,
हजुर हजुर।
अनि यस्तो भएको पनि थिएन क्या, जानिएको थिएन।
कहिले नभएको कुरा हो हामीले।
यत्रो बुढो भइयो यहीँ, बान्तानी त हुन्थ्यो, यस्तो हुँदैन थियो। अचानक केही कपडो राख्न पनि पाइएन,
पाएन नि।
त्यो
बाहिर निकालेको
यो भोरी गाई थिए, यो भोरी
सामानहरू हुन्, यिनै सामानहरू हुन्।
यो भरि गएको पानी त त्यो बेडा माथि पुगेको,
10 लिटर 12 लिटर दिने गाई।
यो ग्वाली पुरा भरिएर गाईहरू नहटाएर ऊ तल बाँधिन्छ, त्यो पनि ग्वाली नै हो। तर अहिले दुना गाई सबै गए, यताका सबै गाईहरू बगेर गए। यिनी चारवटा गाईलाई ऊ त्यो छतमा लगेर बचाइएको।
झन्डै बचाउनु भयो है।
हजुर। अब यी सानातिना थिए क्या, त्यही भएर चढे।
त्यही पनि आफै गयो तिनीहरू।
अब ठुला गाईहरू उठ्न सकेनन्, त्यही भएर अब बाँचे बाँच्लान् भनेर दाम्लो काटेर छोडिदियौँ। आखिर यहाँ अर्को दिन तिनवटा चारवटा गाई आएको थियो क्या, तर तिनीहरू दाना पानी पनि नखाने, घाँस पनि नखाने, त्यही कारणले बचाउन सकिएन।
दुई दिन त खायो जानुभयो।
मेडिकलको सुविधा पनि भेटिएन। अरू एक हप्ता 10 दिन त यहाँ घरभित्र पनि आउन नसकिने परिस्थिति थियो नि त।
यति यति हिलो छ कहाँ उस चेयरमा बस्नु नपर्ने।
होइन, हुन्छ हुन्छ। अनि म चाहिँ यस्तो यस्तो व्यक्तिहरूको घरमा जाँदैछु जहाँ चाहिँ अब साह्रै नै बिमारी छ, दुःख छ होइन, जसको घरमा पुरा फिटफाट छ उहाँहरूले त केही न केही गरिहाल्छ, हो कि होइन भन्नुहोस्।
हजुर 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 हजुर
अनि यहाँ बाबालाई पनि सुने मैले, यस्तो हुनुहुन्छ अरे, अनि थोरै भए पनि सही जग्गामा पुगुन्। उहाँहरूले मलाई भन्नुभएको छ नि, थोरै भए नि सही जग्गामा पुऱ्याउनु है वर्षा भन्नुभएको छ।
हजुर।
आज चिन्नु होला मेरो फेसबुक खोलेर वर्षा लामा ब्लग हेर्नु, चिन्नुहुन्छ। तपाईँहरूको लागि सहयोग लिएर आउने चाहिँ यहाँ क्यामेराको भित्र हुनुहुन्छ, पठाउनु भएको चाहिँ त्यहाँ मोबाइलको भित्र हुनुहुन्छ।
अच्छा अच्छा अच्छा।
यहाँ टाइपिङ गर्दा युट्युबमा भिडियोहरू बनाउनुहुन्छ, भिडियोहरू बनाउनुहुन्छ, ब्लगहरू?
वर्षा लामा ब्लग। हजुर, मैले चाहिँ वर्षौँ बिछोडिएको परिवार मिलाउने काम गर्छु।
ए ए अँ
80 साल छुटेको पनि भेटाएको छु, मैले त्यो काम गर्छु, बिछोडेलाई मिलाउँछु।
ए ए हजुर हजुर। ए बहुत राम्रो काम। हजुर
अनि चिन्नुभयो आज?
त्यो नम्बर चाहिँ दिदीको नम्बर चाहिँ लिएर राख।
हजुर। आज चिनेँ मैले, अब हेरेर आउँछ। हजुर।
मेरो नम्बर पब्लिक छ।
छ।
अँ यहीँ छ।
हजुर पब्लिक छ। म चाहिँ छुटेको परिवार सालो सालोबाट उहाँहरूलाई मिलाउने काम गरिराखेको छु।
हजुर हजुर
वर्ष पार भयो, 1 साल पार भयो, अनि
हजुर हजुर
भनेपछि
त्यसरी म आइपुगेँ ल।
हजुर।
हुन्छ,
केमा गाडीमा आउनुभयो?
म त उहाँ पैदल आएको छु। उहाँबाट चाहिँ के थियो, कहाँबाट?
सिलगढीबाट पैदल आउनुको वहाँबाट?
सिमलगढीबाट
होइन, आधी बाटो त उयो अटोमा आएँ, अहिले चाहिँ हिँडेको हिँडै छु, गाडी छैन।
ए
बिहानदेखि हिँडेको हिँडै छु नन स्टप।
यता घुम्नुभयो?
म फास्ट सहयोग म यतै गर्दैछु।
हजुर घुम्नुभयो?
नेपाली खुट्टी घुमेँ।
अँ त्यता अब घरै बगाएका भए, कोही मान्छेहरू क्याम्पमा बसेछन्, कोही उतातिर बसेका छन्।
कोही सन्तोकमा बगानतिर बसेका छन्।
म चाहिँ चिन्नु कोसिस गर्दैछु पहिला।
ए अँ त्यसको लागि हजुरले गाउँमा एउटा मान्छेलाई उ गर्नु होला, त्यसरी उसले अब।
पहिला ऊ एउटा भाइ लिएर आएको छु।
हजुर हजुर,
अनि मैले सोध्दैछु कि कहाँ बिमारी छ के छ।
बिमारी त अङ्कल कहीँ छन्, अन्त त छैनन्।
बिरामीहरू हजुर।
अनि म यो बहिनीको फ्यामिलीमा पनि जानु मन लाग्यो, अनि यहाँतिर पनि पसेँ।
अहिले यताबाट आउनुभयो नि?
होइन, यतैबाट आएको।
यताबाट आउनुभयो, यता जानुहुन्छ त्यसो भए।
हजुर, ए हजुर हजुर,
हुन्छ, सकिन्छ, बाटो त त्यस्तै हिलो छ के अरे।
हुन्छ ल,
छैन।
हजुर,
होस्,
होस् है, हुन्छ है बाबा, ल
धन्यवाद है हजुरलाई।
यसमा खुट्टामा घाउ पनि लागेको छ है।
हुन्छ ल। घाउ भयो हजुर, काट्यो के के भयो।
ए बाप,
हुन्छ है,
हुन्छ।
हुन्छ।
हुन्छ अब ल।
बेजी एउटा लिनु।